यति बेला हामी प्युठानको स्वर्गद्वारी नगरपालिका भिङ्ग्री बजारमा आइसकेका छौँ।
प्युठान स्वर्गद्वारी नगरपालिकामा भिङ्री बजारले चाहिँ हामी बिहान बिहान मर्निङ वाक भन्ने कुरा हो।
तपाईँ प्रचण्डसँग पनि मनिङ वाक गर्नुभयो नि, त्यहाँको अनुभव सुनाउनुहोस् ल।
मर्निङ वाक गरियो बागमतीमा। त्यहाँको अनुभव भनेको उहाँ चाहिँ बिहान सधैँ पनि बिहान भन्दै पनि उहाँ सधैँ स्वस्थ रहन चाहनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ यो मर्निङ वाक डेली नै गर्नुहुन्छ, जता गए पनि गर्नु नै हुन्छ।
यति बेला हामी प्युठानको स्वर्गद्वारी नगरपालिका भिङ्ग्री बजारमा आइसकेका छौँ।
प्युठान स्वर्गद्वारी नगरपालिकामा भिङ्री बजारले चाहिँ हामी बिहान बिहान मर्निङ वाक सहित प्रचण्ड अस्ति मर्निङ वाक गरौँ न,
हामी यो बजारलाई परिक्रमा गर्दैछौँ।
यसो परिक्रमा गर्दैछौँ,
विशेष गरेर केही समय हामी बजार परिक्रमा घुम्नेछौँ।
बजारतिर घुम्नेछौँ र हामी यो सार्न लागेको घरमुनि पनि जानेछौँ। घर पनि सारिरहेको छ प्युठानमा। भिङ्री बजार एकदमै पनि राम्रो रहेछ र यो दुई दिने पत्रकारिता तालिम आज समापन गर्नुपर्नेछ। एकदमै हामी खुसी छौँ।
गर्दा
एकदमै सबैजना रोल्पाली प्युठानी पत्रकारहरूको जम्का भेट भएको छ यहाँ। हिजो साँझ भस्मै रमाइलो भयो, आज पनि एकछिन बिदाई हुँदाखेरि रमाइलो हुनेछ।
हामी लगभग 12 बजीसम्म नाच्यो होला होइन?
12 बजीसम्म हामी नाच्यौँ, 1 बजीसम्म मैले मोबाइल नै चलाएँ कि मैले पोस्ट गरेको छु भिडियो, साथीहरू सबैले हेर्नु होला, एकदमै रमाइलो छ त्यो भिडियो। प्रचण्डसँग त हिँड्न सकिन्न, अब आफै भए पनि हिँड्यो भन्ने कुरा हो।
तपाईँ प्रचण्डसँग पनि मनिङ वाक गर्नुभयो नि, त्यहाँको अनुभव सुनाउनुहोस् ल।
मर्निङ वाक गरियो बागमतीमा। त्यहाँको अनुभव भनेको उहाँ चाहिँ बिहान सधैँ पनि बिहान भन्दै पनि उहाँ सधैँ स्वस्थ रहन चाहनुहुन्छ। त्यस कारणले उहाँले चाहिँ यो मर्निङ वाक डेली नै गर्नुहुन्छ, जता गए पनि गर्नु नै हुन्छ। उहाँले भन्नुभयो स्वास्थ्यका लागि यो चाहिँ बसमै फाइदा छ, राम्रो छ, यो सबैले गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुहुन्छ स्वास्थ्यको लागि उहाँले। कमरेड प्रचण्ड जे पनि एउटा क्रान्तिकारी विचारधारा बोकेको मान्छे, उहाँ पहिल्यैदेखि लड्दै आउनुभएको, जनयुद्धकालदेखि नै अहिलेसम्म जे होस् ठिकै छ भनौँ। शेरबहादुर र केपीसँग मात्रै भेट्न बाँकी छ।
तपाईँले के चाहिँ इन्ट्रेस्टिङ लाग्यो त्यो क्षणमा हजुरलाई, के अनुभव हल्का?
त्यो क्षणमा मलाई प्रचण्डको के चाहिँ इन्ट्रेस्ट लाग्यो भने जो बिहान मर्निङ वाक गर्ने उहाँको सिस्टम छ त्यो चाहिँ भस्मै मलाई मन पर्यो है। फेरि आफू नसके पनि मन चाहिँ पर्यो।
पर्यो।
उहाँसम्म चाहिँ त्यत्रो खुबी क्षमता अझै पनि छ, त्यति गर्न सक्ने अझै पनि त्यति उमेर भएर पनि अझैसम्म धेरै गर्न सक्ने खालको क्षमता खुबी छ भनौँ नै। उहाँले आइडिया पनि धेरै निकाल्नुहुन्छ राजनीतिक क्षेत्रमा पनि। उहाँको विशेष छ। हामी यहाँ
ए यो पछाडि सारिरहेको घर ठ्याक्कै आइयो है, यो सामाजिक सञ्जालमा एकदमै
घर सारिरहेको छ, अहिले भाइरल भएको छ
थियो। यता पछाडि सारिरहेको घर यो हेर्न सक्नुहुन्छ,
पुरा छ। एकछिनमा फेरि देखाउनेछौँ हामीले।
हामी देखाउनेछौँ है।
बजार सुनसान छ, चकचकीतिर बिजुवातिर गएको भए त्यति पाइन्थ्यो कि पन्सन गरेर।
सुनसान छ, पाइन्थ्यो कि
अब यसो साली भनेर जिस्काउने कसलाई गर्ने।
गाह्रो भयो।
होटलहरू पनि नाम के हेयर कटिङ रहेछ, हेयर कट गर्नु भनेको भइगयो।
कपाल काट्ने हो नि हजुरले?
कपाल काट्ने भनेको त खुलै छैन त।
जाने होला।
वैशाख जान लाग्यो साथी हो, कोही केटी भेटिँदैनन्, प्युठान आएर पनि भेटिँदैन, रोल्पा आएर पनि गएर पनि भेटिँदैन,
केटी पाउनु पर्यो।
केटी पाइन्न त। योभन्दा अगाडि स्वर्गद्वारी हो क्या हो कि सोलाबाङ हो कि सोतेबाङ हो, त्यो 5 किलोमिटर रहेछ त होइन। धेरै हिँड्न सकिन्न यो मेरो भनौँ भने पनि लाजमर्दो गोठीबाङ रहेछ।
यो गोठीबाङ कटा ल।
प्युठान जाने बाटोमा जान्छ बिर्सी जाने मायाको के काम छ, जाने मायाको के काम छ, बग्दै जाने झिमरुक नदी कति राम्रो भिङ्री, बग्दै जाने झिमरुक नदी कति राम्रो भिङ्री, यही ठाउँमा घुम्न आयो आऊ फेरि फेरि, प्युठान जिल्ला स्वर्गद्वारी, यही ठाउँले मन हुन्छ खुसी अनि भरि है।
बिर्सी जाने मायाको के काम छ।
ल योभन्दा धेरै छैन।
ल
उपचार किन्नु पर्ने हुन्छ। ज्योति विकास ब्याङ्कमा रहेछ, ब्याङ्कमा भएर के गर्नु, पैसा निकाल्नु छैन। भर्ना खुल्यो भन्ने आएको छ, खै कसको भर्ना खुल्यो थाहा भएन। तर यो बिहे गर्ने खालको भर्ना खोल्यो हुन्थ्यो कि होइन, केटी दाङतिर चाहिँ छ बिहे गराइदिने, तर त्यहाँ ठिकै दिए पाइन्न कि
भर्ना त अब नयाँ शैक्षिक सत्र सुरु भयो, आन्दोलन त्यो पनि छ दाङतिर एउटा खुल्या छ। ए कस्तो पाउँछन् त्यो चाहिँ होइन, तर नपाउनेको लागि चाहिँ त्यहाँ पाउने व्यवस्था भयो,
बाहिर बाहिर छ, त्यहाँ नपाउनुलाई चाहिँ पाउने व्यवस्था रहेछ।
ठिकै हो नि।
आज जाँदाखेरि चाहिँ अन्य गाडीमा भन्दा सराभरमा जानुपर्छ।
ए यहाँ बाटो स्तरोन्नतिको काम पनि भइरहेको छ।
यो बाटो यस्तो छ, गाडी यस्तो छ, मान्छे हाल्न जस्तै आउँछ।
यस्तै हो होइन, हामी
यो गिट्टी खना छ, यो बाटो बन्ने तयारीमा रहेछ पुरा होइन, कहिले बन्ने भने
बाटो भन्ने रहेछ। बजार चाहिँ सुनसान छ। बिहान करिब 6 बजेको छ यति बेला। 6 बजे नै खुल्दैन रहेछ बजारहरू प्रायः
6 बजे नखुल्नु, लिबाङ बजार त खुलिहाल्छ, घोराइ बजार पनि 6 बजे खोलेको देखिहाल्छ।
खुलिहाल्छ, तर यहाँ अलि व्यापारिक चहल पहल अलिक कम छ जस्तो छ।
हामी हिजो अलिक धेरै टाढा यहाँसम्म आइपुगेको थियौँ,
विशेष गरेर यो बजार के कारणले गर्दा पनि चलेको छ भनेपछि स्वर्गद्वारी मन्दिरको कारणले पनि यो बजार अलि सुस्त के अरे मा चलेको छ भनौँ न, भइरहेको छ होइन।
धेरै पैसा कमाइ भइरहेको छ।
एउटा प्रमुख धार्मिक पर्यटकीय गन्तव्य स्वर्गद्वारी यही रुट भएर जान्छ। यहाँ चाहिँ विभिन्न स्थानबाट मान्छेहरू घुम्न आउनुहुन्छ, पर्यटकहरू भारतदेखि लगायत अन्य देशहरूबाट पनि आउने गर्नुहुन्छ। त्यहाँ जानुभएको छैन भने आउनु होला। यो भिङ्रीबाट क्रस गरेर माथि निस्किनुपर्छ, त्यस पछाडि स्वर्गद्वारी पुगिन्छ। अनि स्वर्गद्वारी दर्शन गर्ने,
वर माग्ने, त्यसपछि सबै कुरा आफूले चाहेको मनको कुरा माग्ने, फर्कने।
फर्कने हो।
बिहानै बिहानै फलफुल वाला तरकारी लाइन लागिसकेको छ।
लागिसक्यो।
यहाँ केरा पनि पाइँदैछ, आँप पनि पाइँदैछ, सुन्तला पनि पाइँदैछ। स्वर्गद्वार जाने बाटो पनि देखाउँछ हामीले। मन्दिरनिर एउटा ठ्याक्कै एउटा मन्दिर,
अब हामी स्वर्गद्वारी प्रवेशद्वारमा गयो होइन।
ठ्याक्कै मन्दिरनिर मैले आज एउटा टिकटक बनाउन लगाउने छु सरलाई।
यहाँबाट तपाईँको स्वर्गद्वारी जान्छ यो रुट भएर।
प्युठान जाने
यो चाहिँ भालुबाङ रोल्पा सडक खण्ड, भालुबाङ रोल्पा सडक खण्डबाट भिङ्रीमा आइसके पछाडि चाहिँ यो रुट चेन्ज हुन्छ यहाँबाट।
अलि
त्यस पछाडि स्वर्गद्वारी जाने चाहिँ यहाँबाट सुरुवात हुन्छ।
हामी अलिक परसम्म जान्छौँ।
यो जानकारी गराउन चाहन्छु, कतै यो भिडियोले पनि तपाईँहरूलाई सहयोग गर्न सक्छ। स्वर्गद्वारी यदि पहिलोपटक आउँदै हुनुहुन्छ अथवा तपाईँ यो क्षेत्रसँग चिरपरिचित हुनुहुन्छ अथवा यो क्षेत्र सम्बन्धी तपाईँ परिचित हुनुहुन्न भने चाहिँ यो चाहिँ सहज हुन्छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु।